जहिले पनि यस्तो क्वेसनहरू हेर्दाखेरि चाहिँ नि पहिला क्वेसन पढेर सुन्नु हेरौँ है। यो क्वेसन अनुसार के भन्छ, एबिसीले सँगै कुनै कार्य 6 दिनमा काम गर्न सक्छन् भनेपछि अब एबिसीले कुन कार्य गर्ने भए, यो कुनै एउटा कार्य होइन, यो कार्य भनेको ए प्लस बी प्लस सीले चाहिँ नि डेज कति दिनमा गर्नुभयो, 6 दिनमा गर्ने भयो होइन। यस्तो अब त्यसपछि भन्छ यदि एले बी भन्दा दोब्बर, एले यो बी भन्दा दोब्बर भनेको यो इफिसियन्सी है, इफिसियन्सी दिएछ दोब्बर गर्ने भयो। एले दुई गर्यो भने दुईवटा, जस्तै दुईवटा चेयर बनायो भने है, यसले चाहिँ नि एउटा मात्र चेयर बनाउँछ भन्न खोजेको। अर्को भनेको अर्को सीको केसमा पनि कम्पेयर गरेर चाहिँ एलाई नै लिएर, अब एलाई सीको केसमा कम्पेयर गर्दाखेरि एले तिनवटा चेयर बनाउँदाखेरि सीले एउटा मात्र बनाउँथ्यो भन्न खोजेको है। यो चेयर त होइन, तर यहाँ चेयर मानौँ एकछिन होइन, चेयर मानौँ, तिनवटा बनाउँदै यो गर्थ्यो। अब हामीले तिनटैको इफिसियन्सी निकाल्न सक्छौँ, यो रेसियो र and proportion method, proportion use गरेर सबभन्दा सजिलो हुन्छ यस्तो प्रब्लमहरू है। किनभने यो इफिसियन्सीको जहिले पनि रेसियो र प्रोपोर्सनमा लग्नुपर्छ। अब यहाँ हामीलाई दिएछ ए र सीको कम्पेयर गरेर चाहिँ यहाँ कमन पहिला सबभन्दा पहिला के थाहा हेर्नुपर्छ भन्दाखेरि यस्तो आयो भने यसमा कुन कमन छन्, जस्तै ए कमन छ होइन, यो र यो दुईवटामा दुईवटाको इफिसियन्सी हो, तर दुईवटा कमन के छ, ए कमन छ, त्यही भएर एलाई बिचमा राख्ने। अब बी र सीलाई यता नै राख्यो भयो, यता राख्यो भयो, यो गर्न नै पाइयो। अनि यहाँ यस्तो गर्न नै पाइन्छ। अब सी यहाँ राख्छु, बी यहाँ राख्छु भन्न नि पायो है। अब यहाँ अब कम्पेयर गर्ने, यहाँ ए को ए पहिला कुन ए र सी कम्पेयर छ, ए र सी भनेको चाहिँ नि कुन भयो, ए र सी यो कम्पेयर गरेछ होइन। यहाँ एमा कति छ, 3 छ, एमा कति छ, 3 छ, यहाँ सीमा कति छ, 1 छ, यहाँ 1 लेख्न पाइयो हो। यो चाहिँ नि रेसियो है सब। अब अर्को भनेको यहाँ बी ए र बीको कम्पेयर छ होइन, ए र बीको कम्पेयर यहाँ है, ए र बीको कम्पेयर भन्दाखेरि ए कति छ, 2 छ, अर्को बी भनेको कति छ, यहाँ बी भने बी चाहिँ नि हामीहरूको 1 छ। अब यो रेसियो र प्रोपोर्सनमा हामीले के गरेको थियौँ, यता लेख्न पाउने थियो नि त, यसरी यता लेख्न पाउने थियो, यसरी यता लेख्न पाउने थियो हो। अब यसलाई चाहिँ नि मल्टिप्लाई गर्नुपर्छ कि यस्तो किसिमको जहिले नि यिनीहरू मल्टिप्लाई गर्नुपर्छ। कटाउन सक्ने कटाउने हो, अगर काट्दैन भने चाहिँ नि यिनीहरू चाहिँ नि मल्टिप्लाई गर्नुपर्छ। कटाउने भनेको यो लाइनमा कटाउने हो, फेरि यो लाइनमा कटाउने हो, कमन लिने भनेको कि कमन लिएर काट्न मिल्छ यो लाइनमा, तर यसमा कमन छैन नि त। त्यही भएर अब के गर्नु भन्दाखेरि चाहिँ नि यहाँ यो दुई टू वान छ टू भयो, तिन दुना कति भयो, 6 भयो, यहाँ तिन एकानी 3 भयो। अब यहाँ टोटल, अब यो भनेको टोटल एबिसीको इफिसियन्सी हो क्या जोड्यो भने, त्यही भएर इफिसियन्सी कति हुन्छ, 3 2 5 6 11 भयो, 11 इफिसियन्सी भयो। अब हामीलाई इफिसियन्सी त थाहा पायौँ, तर त्यसको वर्क थाहा पाउनु पऱ्यो नि त। वर्क भनेको के हुन्छ, टोटल वर्क, टोटल वर्क भनेको डेज इन्टु इफिसियन्सी हुन्छ हो। डेज कति छ, 11 इफिसियन्सी छ, तिनीहरूले चाहिँ कति दिनमा काम गरेछन् भनेछ यहाँ क्वेसनले 6 दिनसम्म काम गरेछन् भनेछ होइन, 6 दिन लेख्न पाइयो। यो टोटल वर्क कति आयो, 66 युनिट हो है। अब हामीलाई यो के सीसँग कम्पेयर गर भनेछ होइन, सीले कति दिनमा काम गर्छ भनेछ उक्त काम हो, सीले उक्त काम गर्छ भनेपछि इफिसियन्सी त सीको हामीलाई थाहा छ नि त, सीको इफिसियन्सी भनेको यो 2 हो कि होइन, यो 2 हो कि होइन। त्यही भएर अब टोटल वर्कलाई चाहिँ नि डेज हामीले यो सरी यहाँनिर यहाँ डेज निकाल्न पऱ्यो भने चाहिँ नि डेज निकाल भनेको total work divide by efficiency हो कि है, यो चाहिँ नि हो। अब टोटल वर्क कति छ, 66 युनिट छ, हामीले डे इफिसियन्सी यसको कति छ, 2 छ, यो भनेको कति भयो, 33 डेज भयो।